जसरी हामीले रवि लामिछानेलाई बचायौँ नि, त्यतिखेर उहाँको पत्रकार साथी मर्दाखेरि बचाएको कसले? जनताले हो, बचाएको जनताले हो नि, होइन? अहिले पनि को आएको छ? जनतै आएको हो नि त। ए बाबा, उहाँलाई हुन्छ नि हामीलाई पनि हुन्छ, हामीलाई हुन्छ नि उहाँलाई पनि हुन्छ, हो कि भन्नु न। तर झुटो आरोपलाई वर्ल्डको विश्वको कतिवटा गेममा 100 विकेट लिने एउटा कुरो छ नि त, नम्बर वानमा छ नि त।
नम्बर वानमा छ नि।
उहाँलाई कसले फसाएर, कसरी फसाएर, किन फसायो, यो कुराको अझै पनि प्रुफ भएको छैन नि त हामीले त। अब गौशाला 26 भन्नुहुन्छ, के हो गौशाला 26 भनेको भन्नुहोस् न? गौशाला 26 भनेको के हो?
सिम्बोलिक नाम हो त्यो।
यसको हामीले प्रुफ अझै पनि हामीले हुन्छ नि वृत्तान्त हामीले थाहा पाउनु पाएको छैनौँ गौशाला 26 भनेको। अब छ यहाँ ल्याएको छ त्यो पनि थाहा छैन हामीलाई, हो। उहाँहरूका विदेशमा बसेर लड्दै हुनुहुन्छ यो चुनाव, के अरे यो हाम्रो यो अहिलेको यो मुद्दा विदेशीले लड्दैछ हो। त्यस्तै हो भने त सन्दिपले त्योसँग बेनै गरेर पठाइदियो भने त केही फरक पर्ने थिएन नि त। यहाँ ठुलो क्यानको गल्ती छ एक नम्बरमा। क्यान भनेको खेलाडीको बाउ हो। क्यान भनेको आफ्नो छोरो फस्दाखेरि निकालिदिने घरबाट, कसले प्रुफ दियो त्यसलाई? क्यानले प्रुफै मुद्दै सकेको छैन त, प्रुफ बिना त्यसले मान्छे किन निकाल्यो त नि खेलाडी? एउटा कुरा नि त। यहाँ पारस खड्काको पनि ठुलो गल्ती छ, उहाँले पनि बोल्नु पर्ने थियो, उहाँलाई पनि सबै थाहा छ हो, उसकै चेला हो नि, बोल्नु भयो, जायज कुरामा बोल्न आउनु पर्यो नि त।
उहाँले बोल्नु त भएको छ नि त, मलाई अनावश्यक फसाउन खोजियो, मेरो नाम मुस्यो भन्नुभएको छ नि त।
ए बाबा, ए भगवान्, तपाईँ आफै भन्नु न, यो जायज कुरा हो र?
ल सन्दीपले निकालिसकेपछि अनि
उहाँले बोलेको कुरा पनि जायजै हो। त्यसरी नै त्यसरी सपोर्ट हुन्छ कहिले? खेलाडीलाई खेलाडी सपोर्ट हुँदैन, कलाकारले कलाकारलाई सपोर्ट हुँदैन। पुलिस प्रशासनले हिजो के गर्यो?
भनेको अहिलेको अवस्थामा सन्दीप लामिछानेलाई खेलाडीले पनि सपोर्ट नगरेको अवस्था हो अथवा के हो तपाईँले देख्नु भएको के हो?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्छ होइन र? मलाई पनि काहीँ काहीँ चाहिँ त्यही लाग्छ, हो कि भन्नु न?
त्यही जात
तपाईँ र म जिग्री हो भने तपाईँलाई के भने म आउँदिनँ, 100 आउँछु नि त म। तर खेलाडीहरू कोहीले पनि राम्रोसँग बोलेको देखिनँ मैले।
किन त्यस्तो भयो होला, के हो कारण तपाईँलाई के लाग्छ?
राजनीति दाइ, राजनीति, यो राजनीति हो।
जेमा पनि राजनीति।
अब त राजा आऊ देश बचाऊ भन्नै पर्ने भयो क्या। कसले न्याय दिने अब यिनीहरूलाई? अब न्यायाधीशै बुझ्न गाह्रो भयो, कसको हो के हो भन्नै बुझ्न गाह्रो भयो भने चाहिँ नम्बर वानको केसलाई तपाईँको भ्याउँदैन भन्ने त्यस्तो त्यस्तो हुन्छ त। न्यायाधीश बिकाउ भयो नेपालमा। अब हामीले अब यस्तो न्याय, हामी उता चितवनवासी भएर हामी अहिले यता बसेर हामी यतै आएको खासमा लुगोतिर हुँदै यतातिर घुम्दै आएको हामी आज।
हजुर कहाँबाट आउनुभयो सर? चितवनवासी हुनुहुन्छ। ए के हो अब यहाँको भनाइ चाहिँ के हो यो घटनाको सन्दर्भमा लिएर खासमा के चाहनुहुन्छ यहाँहरू?
सत्य कुरा देखाउनु पर्यो, हामीले केही छैन, सन्दिपलाई न्याय दिनुहोस्, जनता पछाडि छ। यदि आज न्याय दिनु भयो भने भोलि 100% नेपाल बन्द, यो हामीले ठोक्का पारेर भनिसकेका छौँ।
ए भनेको
यो कार्यक्रममा हाम्रो दुर्गा प्रसाईले पनि अहिले सपोर्ट दिइसक्नु भयो। अब बिस्तारै हाम्रो सानो सानो पार्टीहरूले पनि सपोर्ट गर्नु पर्यो, जस्तै बालेनले गर्नु पर्यो, राजेन्द्र रिङदेनले गर्नु पर्यो, हो, साईले गर्नु पर्यो। अब उठ्नु पर्यो क्या, अब त अति भयो नि त, होइन र? होइन र? पहिला गोर्खा जानु पर्थ्यो न्याय माग्नलाई, कसैले दिएन भने। अब कहाँ जाने?
जस्तो तपाईँले नाम लिनुभयो नि, जस्तो तपाईँ सर तपाईँले भर्खर नाम लिनुभयो नि ज्ञानेन्द्र शाही अथवा दुर्गा प्रसाई, तिनीहरू छिर्दैन आफैमा, त्यो आफैमा पोलिटिक्स भयो नि त फेरि, होइन?
अब हामी इन्डिया जाने, जे कुरामा पनि इन्डिया जाने। होइन होइन, कुन उसको लागि आएको भन्ने कुरा भयो नि त सर। जस्तै अब हिजो तपाईँको आन्दोलन गरेर लगेको मान्छेलाई ड्रग्स उसमा कसरी फसायो त? ल भन्नुहोस् न, पुलिस प्रशासन कति कमजोर भएको त नि? डक्टरलाई लगेर 13 वर्षको मुला उ लिएर हुन्छ डक्टरलाई आफै भन्छ त हुन्छ? ल भन्नु न, त्यस्तो शुद्ध गर्दो रहेछ भने यिनीहरूले फसाइ होइन रहेछ त सन्दीपलाई पनि हो भन्ने त हामीलाई प्रुफ भयो त। आन्दोलन गरेर आन्दोलन उसा लगेको मान्छेलाई त आन्दोलनकारी यसो यसो गरेर ल्याएको भनेर लेख्नु पऱ्यो नि त नि। ड्रग्स ऊ लेख्ने, कारोबारमा लेख्ने, 13 वर्ष फसाउन खोज्ने होइन र?
त्यो निकोलस भुसालको नाम लिनुभएको, खोज्नु भएको, निकोलस भुसालको कुरा गर्नु
हिजो तपाईँले 2 घन्टा मात्रै ढिला भएको निकोलसजीलाई 13 वर्ष भनिदियो, यो कुरा ढुक्कै हो।
13 वर्ष जेल हाल्छ।
भनेपछि कानुन कसले लेख्यो यो कानुन? ल भन्नुहोस् त। अहिलेसम्म राजाकै कानुन छैन र? 4-5 वटा चेन्ज भएको छ। के भएको छ थाहा छ? नेताहरूले गल्ती गर्यो भने माफ पाउने, त्यति चेन्ज भएको छ तपाईँको, अरू केही पनि चेन्ज भएको छैन। त्यसैले अब अति भयो, राजा पनि आउनै पर्छ, विदेशमा पनि राजाहरू नै छन् होइन, राजा आउनै पर्छ जसरी भयो नि। र आजको कुरामा सन्दीपले चाहिँ प्लिज सबै जनताहरू आइदिनुहोस्, एकचोटि चितौला जसरी गएका थियौँ नि गई आइदिनुहोस्, यो अदालत घेरिदिउँ एकचोटि, भएन यो डक्टरलाई फसाउने, इन्जिनियरलाई फसाउन खोज्ने, डक्टरहरू इन्जिनियरदेखि लिएर संसारलाई खेलाडी सबलाई फसाउन खोज्ने यो अब त नेपालमा के भयो भने तपाईँको राम्रो काम गर्नेलाई चाहिँ खोजिदिने, नराम्रो काम गर्नेलाई चाहिँ।
यो के न्याय हो?
त्यसो भन्दै गर्दा चाहिँ पीडितलाई पनि त अन्याय होला नि, त्यो प्रति पनि सोच्नु पर्ला नि, के छ त्यो चाहिँ?
ए बाबा,
पीडित हो भने बाहिर ल्याउनु त, पीडित नाम गौशाला बाहिर ल्याउनु त।
पीडित हो मान्छे। ए बाबा सुन्नुहोस् न, पीडितको घर थिएन हो, उसले गेस्ट हाउस लग्यो, के यसरी तानेर लग्यो हो? होइन नि, होइन र? गेस्ट हाउसबाट निस्किँदा पनि सँगै निस्केका छन् भनेपछि रमाइलो गर्नेसम्म चाहिँ राम्रो, अनि नभए बलात्कार। अब त नेपालमा कस्तो आयो, आफ्नै बुढीलाई पनि बलात्कार भयो ल, त्यस्तो पनि आयो अहिले। कानुनले कस्तो लिइदिएको, पुलिसले के लिएको, बुढोले बलात्कार गर्यो भनेर लिने रिपोर्ट लिने, सत्य मान्छेलाई चाहिँ लगाएर झुटो केसमा फसाउन खोज्ने पुलिस। पुलिस प्रशासन अब धेरै कमजोर भइसक्यो नेपालमा। पुलिस प्रशासनले राम्रो मान्छे देख्दैन। पुलिस प्रशासनले देख्ने भनेको नेता, ठग, ज्यानमारा, हत्यारा।
अहिले पुलिस प्रशासन प्रहरी प्रशासनलाई सुधार्न, सुन्नु न, अहिले प्रहरी प्रशासनलाई सुधार्नलाई गृहमन्त्री रवि लामिछानेज्यू आउनु भएको छ, अपेक्षा गर्न सकिन्न?
तपाईँ आफै भन्नुहोस् न, प्रचण्ड सुन्नु न, प्रचण्ड ओलीको कुरा गरौँ न, चोरलाई गुन्डालाई सुन्नुहोस् न, गृहमन्त्री तपाईँ रवि लामिछाने ज्यू होइन नि, थाहा छैन?
तपाईँले चितवनवासीले नि जिताएको होइन,
तपाईँ रवि लामिछाने होइन त्यो, रवि लामिछाने होइन नि त त्यो, यो अर्कै रवि लामिछाने हो।
तपाईँहरूले जिताएर पठाएको होइन।
यो अहिले पठाएको दोस्रोपट्टि पठाएको होइन तपाईँहरूको, पठाइएन।
होइन, वैशाखमा जितेर पठाएको चाहिँ रवि हो नि, त्यसो भए
जसरी हामीले माओवादीलाई आँखा चिम्लेर भोट हालेको थियौँ त्यो पालिमा, त्यो बेला, त्यसरी नै पनि हामीले रासोपालाई हाले हो। यो कुरा सत्य हो। जसरी माओवादीले हामीले सपोर्ट गरेको थियौँ, 131 सिटे मान्छे कहाँ आइपुग्यो ल भन्नुहोस् त? 101 के अरे 21 सिटे कहाँ आइपुग्यो?
भन्नु खोज्नु भएको के त त्यसो भए?
पतन हुँदै गए, राम्रो काम गरेनन्। नयाँ भन्दा पनि नयाँको उसमा पुरानो मुर्कुटा यो अहिले त्यस्तो देखियो। रविजी किन बोल्नु हुन्न ल, मलाई एकचोटि यसको जवाब दिनुहोस् रविजी। तपाईँ पहिला कार्यक्रममा यसरी टेबल ठटाएर कुरा गर्नुहुन्थ्यो नि होइन र? त्यो सबै क्लिप्सहरू म टिकटकमा हालेर देखाइदिउँ। त्यो कसले गुफाको मुखले बोल्यो कि भाथाको मुखले बोल्यो तपाईँले?
होइन, अदालतमा प्रवेश गरेको चिजलाई कार्यवाहक मन्त्रीहरूले त्यसरी बोल्दा अलिकति अवज्ञा गरेका हुन्छ भन्ने अलिकति कानुनलाई पनि मान्नुपर्ने होला नि त, अलिक अप्ठ्यारा होला, बाधा अवरोध होला।
सर हाम्रो नेपालमा कसरी कसरी कानुन आयो? पञ्चायत हुँदै आएको होइन र? पञ्चायत पनि थिएन र? पञ्चायत हुँदा न्याय पाएको थिएन र जनताले? पाएका थिएन थिएन र? कुनै कुनै चोर भट्टालाई
त्यसो भन्दा गर्दा अहिले के नेपाली जनताले न्याय पाएकै छैन त त्यसो भए?
खोइ त सर बेरोजगारी, खोइ रोजगारी, विदेश गए पनि यिनीहरूलाई पाल्नुपर्ने हामीले। तपाईँ एउटा कुरा भन्नु, अस्ति न तपाईँको यो रेमिटेन्स नपठाउँदाखेरि विदेशबाट 3 महिना पुलिसको तलब आएन हो। तलब नआएपछि नेताले के भन्यो नि, ऋण माग्छु भन्यो। अब ऋण मागी मागी तिनीहरूलाई हामीले पाल्नुपर्ने, कति पाल्ने ल भन्नुहोस् त, कति पाल्ने भने कतिलाई पाल्ने हामीले? पाल्दिरहने, अब केही छैन, कामधाम केही छैन, कसरी पाल्ने ल भन्नुहोस् त?
भनेको आज तपाईँहरूले सोचे अनुरूपको फैसला भएन, रिजल्ट आएन, हुन्छ
भएन भने भोलि नेपाल बन्द हुन्छ, राजमार्ग सबै बन्द हुन्छ, यातायात सबै बन्द हुन्छ, व्यवसाय सबै बन्द हुन्छ। हेरिराख्नुहोस्, आज राम्रोसँग सन्दीपको पक्षमा न्याय दिएन भने सन्दीपलाई भोलिदेखि नेपाल बन्द हुन्छ।
फेरि
तपाईँको परिचय
हामीले बिर्सेका छैनौँ नि त, आन्दोलन गर्न हामीले बिर्सेका छैनौँ नि त होइन र?
त्यसो अनि त्यसो भन्दै गर्दा भोलि फेरि तपाईँ आफै पक्राउ भएर जानु पर्ला, फेरि समस्या आउला।
आन्दोलन गर्नेलाई पैसाको बिटो जाउँला नि त नि, कहाँ अमेरिका लाने हो र, कहाँ चाहिँ लाने हो र?
मान्छे मर्न तयार छन्, अब तपाईँहरू पक्राउ पर्ने कुरा
हिजो डक्टरले लगाए देखेनौँ र हामीले?
फेरि तपाईँलाई त्यसरी फसायो
पुलिससँग मलाई त मैले भने पुलिसले समात्ने बित्तिकै लुगा खोल्ने हो, यसरी जाने हो हामी, पुलिसले समात्ने बित्तिकै।
किन?
अब लुगाभित्र नै हालिदिएर फसाउनु खोज्दो रहेछन्, भित्रभित्र कोखमा हालेर पनि फसाउनु खोज्दो रहेछन्। अनि बिचरा डक्टर जुन कुराको विज्ञ मान्छे थिए त्यही कुरा चिनेन रहेछन् नि त, उहाँले भन्नुभयो नि चिनेन नि त, मान्छे चिन्नु खसी किन्नु। पुलिस प्रशासन यति कमजोर भयो, यति कमजोर भयो होइन, चाह्यो भने पुलिसले यता फर्काउनु गोली यता फर्का ठोक्न सक्छ क्या, सक्दैन र?
आदेश आउनु पर्यो नि त, आदेश,
हो ए बाबा, आदेश भनेको नेताको आदेश चाहिने हो र पुलिसलाई?
कानुन मान्नु पर्यो। तपाईँहरूले भने जस्तो।
कानुन त मजाले मान, अनि पुलिसले कानुन माने देख्नुभयो र? पुलिसले कानुन माने देख्नुभयो तपाईँले? पुलिसले चाहिँ कानुन लाग्दैन, तिनीहरू पनि रिटायर भएपछि यही धन्दा होइन र? यहाँ आदि त पुलिसै छन् फुपू, उनीहरू पुलिस होइन र? उनीहरूले पनि ठोक्यो भने लाठी होइन र हामीलाई?
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सोभित बानिया।
चितवनबाट आउनुभयो होइन?
हजुर नमस्कार।
ल सरको पनि कुरा राख्नुहोस्, के छ, के हो आज,
हामी अहिले यो।
त्यही हो, मेरो पनि त्यही हो।
के हुन्छ आज? तपाईँहरू किन यसरी अदालतको परिसरमा हुनुहुन्छ?
फैसला चाँडै आउनु
अदालतले पनि न्याय दिएला नि त, के छ तपाईँलाई सशङ्कित बनाएको हो यो विषयले अथवा के हो?
न्याय देला भन्ने आश छ।
आश छ, आश हुँदा हुँदा पनि न्यायालयको ढोका चाहिँ कुर्नु पर्यो।
यो अन्तिम आश सर, यो अन्तिम आश हो सर,
अन्तिम आश।
के भन्नुहुन्छ भन्नुहोस् न, तपाईँको के हो धारणा राख्नु।
बुझ्नुभयो नि? हामी सधैँ आश गर्दैनौँ नि होइन र?
त्यही हो, उहाँले जे भन्नु त्यही।
ल सर के छ, उहाँको पनि त्यही हो र, कपी पेस्टै हो?
त्यही नै हो, त्यही नै हो, सबै त्यही नै हो।
हामी यहाँ फैसला नहुन्जेलसम्म यहीँ बस्छौँ, बुझ्नुहोस् भने
सन्दीपले न्याय पाउनु पर्यो, सन्दिपले न्याय पाउनु पर्यो होइन। अब सकिन्छ मिल्छ भने वर्ल्ड कप खेल्न जानु पर्यो। आज सही फैसला आउनु पर्यो।
जसले वर्ल्ड कप हालेको त्यो खेल्न नपाउने।
आउला, के लाग्छ तपाईँलाई आउने सम्भावना यहाँले केही न केही त
अब नेपालमा नेता नै भ्रष्टाचारी छन्, अदालतका अब जसले दिनुपर्ने न्याय उनै अब भ्रष्टाचारमा पर्ने होला। अब त्यस्तै छ नेपालमा, के गर्ने अब त्यो हामी
होइन यो त
नेपाल खत्तम भयो सर, यो 20 वर्ष 2 दशकमा नेपाल खत्तम भयो।
दुविधामा छौँ, हामी दुविधामा छौँ, नत्र भने आज हुँदा नै सन्दीप बाहिर आइसक्थ्यो होइन।
नेपाल सुन्नुहोस्, म भन्छु, मैले एउटा कुरा भन्छु होइन, जस्तै एउटा भन्छ नि राजाले के गरेन के गरेन के गरेन भनेर निकाल्ने त हो नि।
यत्रो समय यसरी अड्काएर राख्दैन थियो नि त। हो,
त्यो पछि के भयो सर? त्यो पछि के भयो भन्नुहोस् त एकचोटि। नेपालमा नेपाल त बर्बाद भयो नि, बेची बेची टुक्रा पारेर खायो नि होइन र? अब हामी जनता कहाँ जाने? मरिदिने हामी पनि सक्यो। नेपालमा जन्मिने किन मर्नलाई? ल भन्नुहोस् न।
ठिक, तपाईँको कुरा सुने, यता सरको पनि कुरा सुन्छौँ। सर क्या तपाईँ पनि पक्कै पनि यही सन्दिपकै विषयलाई होला?
म सन्दीपकै विषयमा हो होइन। खास तपाईँको मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ एउटा देशको सबभन्दा इन्टरनेसनल रूपमा चाहिँ सबै चिनाउने खेलाडीको चाहिँ इज्जत छैन हाम्रो देशमा। गौशाला 26 जुन चाहिँ होस्टेलबाट भागेर होस्टेलको वार्डेनलाई झुटो बोलेर अनि त्यो चाहिँ उसलाई बोलाएर उसको गाडीमा उसलाई अँगालो मारेर सुत्न जाने उसको चाहिँ इज्जत छ।
झुटो बोलेर सुत्नु जाने
अलि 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 सबै हामीले बोलिदिनुपर्छ,
उसको
होइन,
त्यसरी
होइन, उसको
भएको यही हो नि त सर,
हामीले बोल्दै गर्दा हामीले पनि
यहाँ सुन्नु,
भएको यही हो नि होइन।
सत्य र यथार्थ त
अप्ठ्यारो खालको
अब पुग्यो, सबै पुग्यो सर,
त्यही हो नि त।
सत्यता यही हो के, सत्य नै यही हो, फ्याक्ट कुरै यही हो।
अब सबै पुग्यो।
जब कि म होस्टेलबाट चाहिँ तपाईँ उसले सबै ढाँटेर ऊ त्यहाँबाट छलेर निस्केर आएर उसको फ्यामिलीलाई थाहा छैन, उसको त्यहाँ होस्टेलको मान्छेलाई वार्डेनलाई थाहा छैन, अनि ऊ चाहिँ त्यसरी आएर एक वर्षपछि केस हाल्ने, त्यसलाई भोलिपल्ट थाहा भएन, भोलिपल्ट निस्किँदा उसलाई रेप गरेर थाहा भएन।
सत्य कुरा गर्नु पर्यो सर।
तपाईँको एक वर्षपछि त्यसलाई याद आयो रेप गरेर मलाई भनेर, एक वर्षपछि आएर केस हाल्ने उसलाई मिल्छ?
नेपालमा त्यही भयो, नेपालमा त्यही भयो,
होइन। सुन्नु न, स्टारडमको आडमा प्रलोभन पार्यो भन्ने कुराहरू आउँछ, आएका छन्।
यो के भयो, कसरी एक वर्षपछि प्रब्लम पार्यो?
अब यो यसलाई कतिको सत्यता मान्ने त त्यसो भए अहिलेको अवस्थामा?
ठिक छ सर, अहिले सत्यता मान्न मिल्दैन सर, यो चाहिँ सरासर गलत हो होइन, गलत हो।
गलत हो नि।
केटी मान्छेले यसरी कसरी पनि कुनै पनि राष्ट्रिय एक त इन्टरनेसनल प्लेयरलाई फसाउन मिल्दैन। हेर्नु होइन, हाम्रो सरकारले पनि तपाईँको कमसेकम एउटा राष्ट्रको इज्जत छानेर
फसाउनु पर्ने थियो नि,
हाम्रो सरकारै लागि परिरहेछ क्या यो खेलाडीलाई फसाउनलाई।
तपाईँको
फसाउनलाई
कतिवटा देशमा चाहिँ चिनाउँदै हिँडेको जसलाई चाहिँ हाम्रो नेपाल देश भनेर थाहा नै छैन
होइन, सन्दिपले यतिखेर चाहिँ खेलाडी भनेर चाहिँ उनले छुट पाउनुपर्छ भन्ने हो कि युवा चाहिँ फसे
खेलाडी भनेर। यहाँ सुन्नु,
फसाइयो, फसायो, फसायो
भन्ने चाहिँ हिसाबले छुट पाउनु पर्छ भन्ने हो यहाँहरूको भनाइ?
मेरो एउटा यति भन्ने मैले भन्न खोजेको कुरा, जुन चाहिँ मान्छेले चाहिँ हाम्रो देशको इज्जत बचाएर जान्छ त्यसको चाहिँ इज्जत छैन यहाँ। ठिक छ, फैसला नगरिकन कुन चाहिँ वीर अहिले ऊ नभनिकन कसरी तपाईँले उसलाई गलत देखाउनु भयो, कसरी मिडियाले गलत देखायो, कसरी सरकारले गलत देखायो? त्यो त दुईतर्फी फैसला भएपछि गलत देखाउनु पर्यो नि त। सुरुमा हजुरले कसैलाई पनि उ गर्नु मिलेन नि त। जब उसको इज्जत छ, सन्दिपको इज्जत छैन, सन्दिपले हाम्रो देशको लागि केही गरेको छैन।
भनेको सन्दिपले केही समय अगाडि मात्रै देखेको त्यो स्टाटसले पनि अलिकति केही खालको एउटा भित्री रूपमा आफू विरुद्ध केही भएको हो कि भन्ने एउटा आशय व्यक्त गरेको देखिन्छ। तपाईँहरूले शङ्का गर्नु, उसले आशय व्यक्त गर्नु भनेको कतै न कतै दालमा कुछ कालो आयो भने जस्तै हो त।
होइन, दालै कालो आयो सर, पुरै दाल कालो आयो।
होइन, त्यो 100% यो गलतै छ सर होइन। यसमा अब विदेशी लाग्यो होला, नेपाली लाग्यो होला, क्याम्पको मान्छे लाग्यो होला, को को लाग्यो, हामीलाई यसमा हामीलाई थाहा छैन होइन। हामीले त बाहिरबाट हेर्दाखेरिको कुरा उसले चाहिँ त्यसरी उसलाई त्यसरी फसाएकै हो, फसाउन मिल्दैन। आज न्याय हुँदैन भने भोलिदेखि बवाल हुन्छ।
के हुन्छ, के गर्नुहुन्छ? युवाहरू सडकमा देख्छौँ हामी प्रायः जसो पटक पटक
बवाल भनेको यहाँ हेर्नु, यसरी सडकमा आउनु सर
हामीले बिर्सेकै छैनौँ नि सर,
सडकमा आउने, त्यही हिरासतमा लिनुपर्ने, पक्राउ खानुपर्ने,
होइन, हिरासतमा लिने,
हामीले आन्दोलन गर्न बिर्स्यौँ र?
लाठीहरू खानुपर्ने।
हामीले आन्दोलन गर्न बिर्सेका छैनौँ नि।
यहाँ सुन्नु सर, हामीले हिरासतमा लिने उ गर्ने त्यो उनीहरूको पक्षको काम।
आउँछ नि, हामीलाई पनि आन्दोलन गर्न आउँदैन।
जब कि एउटा प्लेयरले, एउटा राष्ट्रिय प्लेयरले यो देशमा न्याय पाउँदैन भने भोलि साधारण तपाईँ हामी भोलि हामी केसमा पऱ्यो, भोलि तपाईँलाई कुनै केस पऱ्यो, मलाई केही केस पऱ्यो भने हामीलाई छोड्छन् यिनीहरूले? छोड्दैन नि त। तपाईँको यो त सत्य होइन नि त। जब तपाईँले यो केसलाई त राति अदालतले चाह्यो भने त उसले 12 बजीसम्म कोर्ट खोलेर पनि सकाउन सक्छ, उसँग अधिकार छ नि। तर किन गर्दैन, भ्याउँदैन उनीहरूले? के यहाँ नेपालबाट इन्डिया गएर फैसला लिएर आउनुपर्ने हो, अर्को देशसँग गएर बुझेर आउनुपर्ने हो?
दिल्ली पुग्नु पर्ने भयो,
के यिनीहरूले यहाँ बसेर फैसला गर्न सक्दैन? यिनीहरूले अस्तिको भ्याएन, अस्ति योभन्दा अगाडिको भ्याएन, आज साथ आज पनि 5 नबजिकन उनीहरूले 5 बजी नगर्नुको कारण मलाई जहाँसम्म लाग्छ ढिला गऱ्यो भने, गलत फैसला गऱ्यो भने पनि हामीलाई केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ ढिला निकाल्ने लाभ पनि हुनसक्छ होइन।
अड्काइदिए हो, यही हो भएकै, यही हो,
यही हो।
भनेको अदालतको नियम कानुनमाथि पनि अब जनताले शङ्का गर्नुपर्ने
राति भएपछि त होइन शङ्का
गर्नै पर्यो।
ठाउँ हो अथवा उठा हो कि हो?
गर्ने बाध्यता भइसक्यो। यो यस्तो उनीहरूले बाध्य बनाएको, हामीले गरेको होइन।
100% सर, 100%।
यो
न्यायालय त निष्पक्ष हुन्छ, हेर्नुहोस् है, त्यस्तो तपाईँ हामीले सोचे
ए सर, हामी यहाँ किन
न्यायालय निष्पक्ष
जस्तो नहुन सक्छ।
सुन्नु न,
हुन्छ, हामी पनि मान्थ्यौँ होइन, तर कसरी निष्पक्ष भयो त? आजभन्दा अगाडिको कुराहरू भयो, आजसम्म तपाईँहरूले पनि कतिवटा केस हेर्नुभयो होला, आजसम्म उनीहरूले कतिवटा कुरामा चाहिँ तपाईँले न्याय पाएको पक्ष भेट्नुभयो त? सिधा रूपमा
सिरोहियाको केस भनिदिनु न।
ल अब स्पष्ट रूपमा भनिदिनुहोस् न, तपाईँहरू त प्रायः सबै आइरहेको देख्छौँ हामीले होइन,
स्पष्ट रूपमा सर हामीलाई चाहिएको भनेको स्पष्ट रूपमा भन्दाखेरि हाम्रो नेसनल प्लेयर हो, उसको गल्ती छ भने बकाइदा प्रुफ सबैले देख्न पाउनुपर्छ। गौशाला 26 पनि बाहिर आउन सक्नुपर्छ, आएर बोल्न सक्नु पर्यो। उसले उसको इज्जत छ, हाम्रो सन्दीपको इज्जत छैन, केटाको चाहिँ इज्जत हुँदैन, केटीको मात्रै इज्जत हुन्छ,
केटीको एउटा टोलमा मात्रै इज्जत छ, सन्दीपको त इन्टरनेसनल इज्जत छ नि त।
उसको मात्रै इज्जत हुन्छ यो देशमा, उसको केटीलाई मात्रै इज्जत दिन्छ यहाँ, नेपाल केटाको इज्जत हुँदैन।
एउटा टोलमा मात्रै त्यो बेइज्जत हुन्थ्यो होला सायद।
होइन? गोपनीयता कुराहरू हुन्छ, पीडित भिक्टिमको लागि
गोपनीयता सन्दीप ए बाबा,
अनि केटाको भ्यालु भएन
विशेष हुन्छ नि त, त्यो तपाईँलाई पनि
सन्दीप
नि त सर,
लागु हुन्छ, तपाईँहरूको हकमा पनि लागु हुन्छ त्यो त।
यदि सन्दीप चाहिँ पीडित रहेछ भने सन्दीपको अहिले यो गोपनीयता नभएको यसको के हुन्छ?
केटाको त भ्यालु भएन नि त नि।
कसले तिर्छ?
हो, यो सोचनीय विषय हो।
हो कि कसले?
ए बाबा।
हो
उसको पनि त गर्नु पर्यो नि त, दुवैजनाको गर्नु परेन, दुवै पक्षको गर्नु परेन, एक पक्ष मात्रै हेर्ने त।
ल हस् हस्, thank you, ल धन्यवाद
त्यही हो सर। हस् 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 सर।
थोरै राखिदिउँ।
सर। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नवीन बस्याल।
हजुर कहाँबाट आउनुभयो? अब अगाडि त टी सर्टलाई हेर्ने हो भने त पक्कै पनि सन्दीपकै लागि आउनु भएको भन्ने देखिन्छ प्रश्न रूपमा। कहाँबाट आउनुभयो सर?
मेरो घर स्याङ्जा, हाल काठमाडौँ कलङ्की बसेको।
कलङ्की बस्नुहुन्छ। यो महँगाइमा काठमाडौँ बसाइलाई पनि अलिकति धक्कै पुग्ने हिसाबले यो ललितपुरको उच्च अदालतको अगाडि आउनु परेको छ, कारण के हो सर?
हजुर, कारण अब एउटा देशलाई चिनाउने, राष्ट्रलाई चिनाउने, विश्वलाई नेपालमा पनि क्रिकेट खेलिन्छ भनेर जुन हाम्रो क्रिकेट डुबेको क्रिकेटलाई माथि सगरमाथाको टुप्पासम्म पुर्याउने खेलाडीको लागि हामी सपोर्टको लागि एज हामीले आन्दोलन गरेर मात्रै भन्दा पनि शान्तिपूर्ण आन्दोलन एउटा न्यायालयप्रति आश, आजको आश देखेर मात्रै आएछौँ।
यो
आज न्याय पाउनुहुन्छ हाम्रो राष्ट्रको गहना, डायमन्ड अफ नेपाली क्रिकेट भनेको खेलाडीको आज सन्दीप लामिछानेले न्याय पाएर विश्वकपको लागि, विश्वकपमा सन्दीप लामिछाने क्रिकेट खेलेको हेर्न हामी अमेरिकै जान नसके पनि टिभीबाट सन्दीप लामिछानेले बलिङ गरेको, डेभिड मिलर जस्ता ब्याट्सम्यानलाई आउट गराएको देख्न पाइन्छ भने त्यो न्यायप्रति हामी आश मानेर आएको छौँ।
मेरो के भनेको तपाईँलाई पनि यो वर्ल्ड कपमा सन्दीप लामिछाने देख्ने इच्छा भयो त्यसो भए।
हजुर हजुर,
यो अदालतमा प्रवेश गरेको विषय छ होइन, हामी खासै अदालतमा आएर बोलेर भनेर विरोधै चाहिँ प्रदर्शन गरेर चाहिँ न्याय पाउने होइन भन्ने खालको कुराहरू सुन्नमा आउँछ, तर प्रायः जसो अहिले यो यही नै क्रम चलिरहेछ, किन होला सर? खासमा के हो यो बुझाइ?
खास न्याय, कानुन न्याय भनेको एउटा राम्रो अब देशलाई हामी कानुन भएको देश हो यो, हामी कानुनप्रति हाम्रो आश छ, तर कानुन चलाउने मान्छे राम्रो नहुन हामीलाई हल्का दबाब दिन परेको। कानुन चलाउने मान्छे, देश चलाउने मान्छे राम्रो नहुन देशमा यस्तो राम्रो खेलाडी, डायमन्ड अफ नेपाली क्रिकेट भनेर चिनिने खेलाडी जस्ता यस्ता राम्रा राम्रा खेलाडी जसरी फुटबल डुबाइयो, सागर थापा जस्ता खेलाडीलाई जसरी फसाइयो, पछि केस त उहाँको पनि गल्ती रहेनछ त, केस छिनोफानो क्लियर भयो होइन, धेरै पछि केस भयो। यस्तै सन्दीप लामिछानेको पनि केस यो विश्वकपभन्दा अगाडि केस छिनोफानो भयो भने उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गरोस्, हामीले नगरोस्, हामीले कारवाही गर्न हुन्न भनेको छैन। गल्ती नहुना नहुना कारवाही भएर विश्वकप खेल्न पाउनु भएन भने पछि निर्दोष निक्लिनु भयो भने विश्वकप खेल्न पाउनु भयो भने उहाँ विश्वकपमा सबभन्दा छनौट गेममा सबभन्दा धेरै विकेट निकाल्ने खेलाडी त सन्दीप हो। मेन जुन नेपाल क्रिकेटलाई सगरमाथाको टुप्पामा पुऱ्यायो त्यही खेलाडी त्यो टुप्पामा पुगेपछि खेल्न नपाउँदा कस्तो दुःख हुन्छ। त्यसको लागि एउटा न्यायालयले चाँडोभन्दा चाँडो आज छिनोफानो गरिदियो भने विश्वकप अझ 25 तारिकसम्म चाहिँ खेलाडी हेरफेर गर्न मिल्छ। त्यसमा सन्दीप लामिछानेलाई आज केस मिल्ने बित्तिकै हामीले भोलि पर्सितिर पठाएर एज अ क्यानले पनि अब सफाइ दिएर विश्वकपको लागि पठाउँछ भन्ने आश छ। त्यही माहौलको लागि एज अ फ्यानहरू यहाँ सन्दीपको पक्षको लागि आउनुभएको छ। एउटा देशले उहाँलाई खास हामी कुनै पार्टीको झोलेहरू आउनुभएको छ यहाँ, कुनै पार्टीको लागि भनेर झन्डा बोकेर आउनुभएको छैन। एउटा देशको राष्ट्रको एउटा राष्ट्रलाई चिनाउने खेलाडीको लागि मात्रै आउनुभएको एज अ फ्यान। यहाँ कुनै पार्टीको नेताको त केस छैन। अब यही केसमा पनि हेरौँ, अब खेलाडी र नेताको केसमा यस्तै केसमा नेताहरू खुल्ला रूपमा उहाँहरूको 2 दिनमा केस मिल्छ। एउटा राष्ट्रलाई चिनाउने खेलाडीको चाहिँ हेर्न नमिल्नेमा हालिन्छ। किन हेर्न नमिल्ने हो? एउटा देश अरू नेताहरूको हेर्न मिल्ने 2 दिनमा मिल्ने, एउटा खेलाडीको 2 वर्ष झुलाउन पर्ने किन? खास खेलाडी आज अब हेर्न मिल्ने, अहिले बस चलिरहेछ भनेको हामीले सुनिरहेछौँ होइन, यो बसलाई चाँडोभन्दा चाँडो गरेर आज छिनोफानो गरिदिनु पर्यो। नेपालको क्रिकेटको लागि, नेपाली क्रिकेटलाई डुबाउने काम भइरहेछ। यो राजनीतिले जसरी फुटबललाई मासियो नेपालमा, त्यस्तै गरी क्रिकेटलाई पनि यो हाइपमा आएको क्रिकेटलाई पनि मास्न खोजी नै छ। राम्रो राम्रो
त्यो फाइदा चाहिँ कसलाई हुन्छ?
नेपाली फुटबल चाहिँ मासियो भन्नुभयो होइन, जस्तै अब क्रिकेटलाई पनि मासेर फाइदा चाहिँ कसलाई आउँछ, यहाँले कसलाई देख्नु भएको छ, त्यस्तो केही हुनसक्छ?
यो फाइदा म आफै पनि झन् खेल गेमबाट एउटा टुरिस्ट हब बनाउन सकिन्छ, देशलाई विकास गरिन्छ भनेको सुनिन्छ नेताहरूले। विकास गर्नलाई 4वटा स्टेडियम बनाइदिन पर्छ। नेपालमा इन्डिया पाकिस्तानहरूको गेम खेलाउन सकिन्छ, त्यसै त होटलहरूदेखि लिएर सबै एउटा ठुल्ठुलो एसिया कपहरू नेपालमा खेलाउन पाइन्छ। जसरी इन्डिया र पाकिस्तानको वारले गर्दा त्यो दुबईमा सरिरहेको छ, त्यही दुबईको नेपालमा सार्न सकिन्छ। राम्रो स्टेडियमहरू नहुँदा हामीले अब गेमहरू राख्न सकिएको छैन। अब ठुल्ठुलो टिम ल्याएर खेलाउन सकेको छैन। टिमको त्यो रुखा टुप्पा टुप्पामा बसेर हेर्न पर्ने अवस्था छ। त्यो हाँगा भाँची पनि को जिम्मा छ? एउटा राम्रो स्टेडियम छैन। इन्डिया पाकिस्तानको म्यान टिम आयो भने त त्यो हाँगा होइन पातमा बस्ने ठाउँ पनि हुन्न होला।
जस्तो यहाँहरू मैले हामी देख्छौँ प्रायः जसो होइन, अब सामाजिक सञ्जालमा यसो हेर्ने हो भने कोही पक्ष कोही विपक्ष, हरेक कुराका विपक्ष पक्ष त भइ नै हाल्छन्।
त्यो फर्स्ट समय हुन्छ।
कतिपय कुरा के भन्छन् भने एउटा बलात्कारी जस्तो व्यक्तिलाई छुटाउन अहिले युवाहरू लागि परेका छन् भन्छन्। हेर्नु, तपाईँहरूलाई त एक किसिमको नेगेटिभ खालको सेन्सले पनि हेर्ने खालको मान्छेहरू पनि तत्त्व पनि छ। तपाईँहरू साँच्चीकै अपराधी अथवा जो दोषी छन् तिनको पक्षमा उभिनु भएको हो अथवा नेपाली समाज अहिले त्यो खालको प्रवृत्ति चाहिँ मौलाएको हो, यहाँले कसरी लिनु भएको छ यसलाई?
यो खास एउटा के हो भन्दा एउटा राम्रो खेलाडीहरूलाई फसाउनको लागि यो भिस्ती रूपदेखि ठुल्ठुला उसले फसाउनको लागि यस्तो गरिँदैछ। जुन मान्छे राम्रो राम्रो काम गरेका मान्छेहरूलाई यस्तो गरी फसाएको हामी देखिरहेछौँ होइन। यो एउटा हामी चाहिँ अब उहाँको पोस्टले भन्दा पनि हामीले कानुनलाई के दबाब दिएको भन्दा उहाँको गल्ती छ भने त जेल हाल भनेकै छौँ हामीले। गल्ती छैन भने उहाँलाई चाँडो रिहा गरेर विश्वकप खेल्न दिनु पर्यो भन्ने हाम्रो चाहना हो। किन भन्दा उहाँको गल्ती छ भने त हामीले गल्ती भई भई हामी उहाँको पोस्टमा उभिए होइन। गल्ती हामीले कानुनलाई के भनेछौँ भन्दा उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गर, गल्ती छैन भने उहाँलाई न्याय दिएर विश्वकप खेल्न दिन पर्यो। विश्वकप पछि न्याय दिएर के अर्थ भयो त? मेन विश्वकप यो हाम्रो दसैँ जस्तो हो।
भनेको अहिलेको विश्वकपलाई सन्दिप लामिछाने आवश्यक पात्र हुन्, खेलाडी हुन् त्यसो भए।
हामी एज अ फ्यानहरू हो नेपालमा एउटा क्रिकेटलाई डुबेको क्रिकेटलाई हाइपमा पुर्याउने, विश्वमा नेपालमा पनि क्रिकेट खेलिन्छ अरे भन्ने चिनाएको, विश्वको हर देशमा सन्दीपको देश भनेर नेपाल चिनाएको, जसरी सगरमाथाको देश, गौतम बुद्धको देश भन्यो, त्यसै गरी विश्व क्रिकेट चल्ने देशमा त सन्दीपको देश भनेर नेपाल चिनिन्छ।
ठुला विनायकको जन्ती हो।
त्यस्तो चिनाउने मान्छेलाई, त्यस्तो राष्ट्रको गहनालाई जुन हिसाबले नराम्रो हिसाबले फसाइयो, त्यो चाहिँ एउटा फसाएकै हो। हामी एज हाम्रो सबैलाई थाहा भएको कुरो, जुन त्यस्तो व्यक्तिलाई किन फसाइयो? न्यायालयले गल्ती छ भने त त्यही हिसाबले कारवाही गर्नु पर्यो। हेर्न नमिल्ने भनेछ हप्तै पृष्ठ सारिरहेछ, हेर्न नमिल्ने भनेछ हप्तै पृष्ठ सारेछ। किन गल्ती छ भने त कारवाही अनुसार झ्याप्प कारवाही गर्नु पर्यो, छैन भने त न्याय दिएर खेल्न दिनु पर्यो। एउटा मेन्टली दबाब भएको छ उहाँलाई, खेल नखेलेको कति भयो, डाइरेक्ट विश्व अहिले केस मिले पनि डाइरेक्ट विश्वकपमा जाएर उहाँको खेल त पहिलाको जस्तो त हामीले देख्न सकिन्न नि।
हजुरलाई सुनिनँ सर।
जुन मेन्टली दबाब छ, जुन खेलको ग्याप भयो, अब कन्टिन्यू जेल कुरालाई पनि एउटा कन्टिन्यू दिन पाए राम्रो हुन्छ।
ए ए ए ल सर, ल म हालिदिन्छु अहिले एकछिनमा है।
अब उहाँलाई एउटा मेन्टली दबाब दिएर एउटा खेल देशलाई, अब यस्ता युवाहरू अब आउने नयाँ खेलाडी युवाहरू छन् नि, जति पनि म क्रिकेटको अब सन्दीपकै कारणले क्रिकेटमा राम्रो हुने रहेछ होइन, क्रिकेटबाट पनि केही कमाइने रहेछ, केही देशको लागि नाम राख्न सकिने रहेछ भन्ने युवाहरूलाई पनि एउटा सन्दीपको केस पर्ने बित्तिकै त्यसको मेन्टली उसलाई दबाब हुन्छ नि, राम्रो काम गर्न खोज्छु, देशको लागि गर्न सक्छु भन्दा मलाई पनि केसमा कुनैमा फसाउँछन् कि भन्ने डर भयो एज हामी जस्ता युवाहरूलाई।
हजुर पठाएको छ सर। हुन्छ सर, म पठाइदिन्छु अहिले। हुन्छ सर, हुन्छ, म पठाइदिन्छु।
हामी त के छ भन्दा त्यही भएर त्यो नभओस्, क्रिकेटलाई अझ माथि पुऱ्याउँ, टुरिस्ट हब बनाऊँ, देशको त्यस विकास हुने टुरिस्टले हो नि, टुरिस्ट हो। जसरी गेमहरू स्टेडियम हामीले आइपिएल जस्तो होम अवे लिगहरू खेलाउन सकियो भने पनि राम्रो आम्दानी हुन्छ, त्यसबाट पनि सरकारलाई धेरै फाइदा हुन्छ नि।
ल ल, यो त्यो केटाकेटीले के के गर्यो म हेर्छु नि है सर।
क्रिकेटबाट नोक्सान भन्ने छैन, सुरुमा लगानी गर्दा हल्का खर्च त भइहाल्छ, त्यो लगानी उठाउन एक वर्ष पनि लाग्दैन नेपाल सरकारलाई।
राम्रै छ त, हेर्नु न, तपाईँ हेर्नुहुन्न, एउटा हेर्नुहुन्छ, केटाकेटीले बनाएको सबै हेरेर हेर्नु त।
त्यस्तै गरी नयाँ युवा अब आउने खेलाडीहरूलाई पनि हामी सन्दीप जतिको माथि हाइपमा पुग्यो पनि हामीलाई नफसाउन्, हामीलाई एज अ फ्यानहरूले सपोर्ट दिन्छन् भनेर पनि अझ खेल्न आउन् र यस्तै युवाहरू सन्दीप जस्ता युवाहरू अरू पनि निक्लेर खेलाडी बनाऊ, देशलाई चिनाउनु भनेर एज अ हामी फ्यानहरू चाहिँ यो उस्तको अगाडि आएर
ल म हेर्छु एउटा इन्टरभ्यूमा छु, म आउने।
धेरैले अहिले आजको सन्दर्भलाई चाहिँ यसो विचार गरेर के भन्दैछन् भने आज सम्भवतः चाहिँ सन्दीपको पक्षमा केही राम्रै रिजल्ट आउला, यदि आएन भने चाहिँ भोलिदेखि हामी चाहिँ चुप लागेर बस्दैनौँ पनि भन्ने कुराहरू यो किसिमको त्यो अभिव्यक्तिहरू पनि दिइरहेछन्।
होइन,
यहाँको भनाइ चाहिँ के हो, त्यो कतिको सान्दर्भिक हो त्यो?
यो न्यायालयलाई हामीले अब विरोध गरेर ओरेर पनि एउटा हिसाबले मिल्दैन, किन भन्दा न्याय भनेको कानुनमा चल्ने हो, तर न्याय कानुन चलाउने मान्छे राम्रो नहुँदा यो एज अ फ्यानहरू हामीले दुःख पाए। कानुन चलाउने मान्छेहरूले हेर्न नमिल्ने भनिदिन्छ, कहिले कहिले केसमा अब तलमाथि गरिदिएको हुन्छ होइन। त्यो कारणले अब सरकारै अब राम्रो नभइदिन हामीले दुःख पाइरहेको छ एज अ फ्यानदेखि लिएर नेपाली जनताहरूले दुःख पाइरहेछ। खेलकुदमा एउटा लगानी पनि छैन। जुन खेलाडीले लगानी बिना विश्वलाई चिनायो नेपाललाई, त्यही खेलाडीलाई फसाइयो। एज ए त्यो भएर पनि एज ए फ्यानहरूको रिस हो यो। शान्तिपूर्ण, हाम्रो शान्तिपूर्ण दबाब हो। अहिले यो कानुनले न्याय दिएन भने हाम्रो उग्र रूपमा पनि न्याय दिएन भने उग्र रूपमा आन्दोलन पनि हुन्छ।
के हुन्छ? न्याय नै दिएन भनौँ न, सन्दिपले न्याय पाउँछ, उनी दोषी निस्किए, किनकि यहाँ त पीडित पनि छ, त्यहाँ पीडितले पनि दिनुभएको छ, पीडितको जाहेरको आधारमा उहाँलाई पक्राउ गरिएको।
यो हामी शान्त
के हुन्छ यदि सन्दिपले लाग्छ कि न्याय पाउनु भएन अथवा तपाईँले भने जस्तो चाहिँ भएन भने चाहिँ के हुनसक्ला अथवा के हो
न्याय नपाए हामी अब न्याय अनुसार अब हाम्रो सर्वोच्च अदालत पनि छ होइन। पहिला हामीले कानुनलाई छौँ, हामी कानुनभन्दा बाहिर हामी जान मिल्दैन। अहिले कानुन भएको देश हो, कानुनमा छौँ हामी। त्यसपछि पनि कानुनले पनि नहेर्ने अब यताउति भएन भने हामी एज अ क्रिकेट फ्यानहरू जसरी ट्युमा मान्छे भिड देख्नु भएको छ नि, त्यस्तै भिड हामीले माइती घरमा पनि घेर्न सक्छौँ, सिंहदरबारमा पनि त्यस्तै भिड ल्याएर घेर्न सक्छौँ। एज अ त्यो पनि आउन सक्छ।
भनेको त्यो अवस्था आउँछ।
किन भन्दा एउटा राम्रो मान्छे देशलाई चिनाउने, विश्वलाई चिनाउने खेलाडीलाई जुन हिसाबले एउटा नराम्रो हिसाबले यहाँ ठुल्ठुला व्यक्तिहरूको हात छ यहाँ फसाउने। अब एज अ हामीले नाम टिकाउनु त मिलेन अहिले होइन। सन्दिपजीले नै यो केस ऊ भएन भने मैले नाम टिकाउँछु भन्नुभएको छ।
किन धेरैले यो खालको शङ्का व्यक्त गर्छन् कि तपाईँ जस्तै शङ्का गरिरहेछन् कि सन्दीपलाई फसाउन फलानु व्यक्तिहरूको हात छ, फलानु व्यक्तिहरूको हात छ, फलानु सङ्गठन छ, फलानु नेता छ, फलानु चाहिँ दल छ भन्ने कुराहरू आउँछ। अनि यी सबै किन लागि पर्छन्? यस्तो हुनसक्छ? तपाईँले जस्तै सोच्नु भएको जस्तै हुनसक्छ त्यस्तो?
यो हुन्छ, यो किन नहुने? एउटा देशलाई चिनाउने व्यक्ति भएपछि उसको खुट्टा तान्ने त अवश्य मान्छे हुन्छ, राम्रो मान्छेको पछाडि नराम्रो मान्छे पनि हुन्छ। अब त्यस्तै हातमा ठुल्ठुला व्यक्तिकै हात छ यसमा। हामीले अब सबैलाई थाहा भएकै कुरो, अब नाम टिकाउनु नमिल्ने। अब प्रमाण हामी थियौँ अगाडि छैन, हामीले देख्यौँ, सन्दीप थियौँ, यो प्रमाण छ। उहाँले चाहिँ आफ्नो हिसाबले पछि चाहिँ अब यो केस भ्याइएपछि उहाँले अब केस मिलेन भने मैले सबैको अब नाम मैले खुलाउँछु भन्नुभएको छ।
सन्दीपजीले केही दिन अगाडि मात्रै एउटा पोस्ट पनि गर्नुभयो आफ्नो फेसबुकमा, उहाँमाथि केही किसिमको चाहिँ मलाई यो भयो अलिकति सशङ्कित खालको चाहिँ आशय व्यक्त गरेको उहाँले पोस्ट गर्नुभएको छ कि भनेको उहाँलाई कतै न कतै त्यो खालको पनि काम भइरहेछ, उहाँलाई गिराउन फसाउन भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ भन्ने पनि हो।
अब त
त्यसो भए
त्यो होइन, त्यो त अवस्थित सकियो त। उहाँले आफैले मलाई मेरो पछाडि लाउने गिरोहहरू छन्, मैले नामै खुलाउँछु भन्नुभएको छ। त्यो भनेपछि नभइकन त भन्नु भएन होला। त्यस्तो एउटा देश हो, विश्वले चिनेको व्यक्ति, एउटा वेस्ट इन्डिजको खेलाडी आएर सन्दीप लामिछाने खै भनेर खोज्ने एउटा
यतिको समयसम्म चाहिँ किन सन्दीप चुप लाग्यो भन्ने पनि त हो नि। आज आएर उहाँले
नै उहाँले कानुनप्रति आश थियो, कानुनमा अब हामी बाहिर नबोलौँ, नाम नटिकाउँ, कानुन नैमा जाऊँ, कानुन अनुसार जाऊँ भनेर कानुनले नै झुलाउने काम गरिरहेछ। एउटा कुनै नेताहरूको त्यही केसमा 5 दिन 6 दिनमा कुरो मिलेर गल्ती हुँदा पनि उनीहरू खुल्ला रूपमा हिँडेर फेरि चुनावमा उठेर जितेर आउनु मिल्ने। एउटा देशलाई चिनाउने खेलाडी, विश्वलाई नेपालको नाम राख्ने खेलाडीको चाहिँ केस 2 वर्ष झुलाइदिने, विश्वकपै खेल्न नदिनलाई यहाँ षड्यन्त्र गरिरहने होइन। विश्वकप खेल्न किन? उहाँको गल्ती छ भने त जेल हाल, हामी सहमत छौँ त, गल्ती भयो उहाँलाई हाल्ला मिल्यो त। गल्ती नभइकन अब न्याय दिए, न्यायअनुसार कारबाही चाँडो छिनोफानो गरिदिनु पर्यो। छिनोफानो भएपछि हामीलाई पनि ढुक्क भयो होइन, उहाँको गल्ती छ छैन भन्ने, गल्ती छैन भने भोलि नै विश्वकप खेल्न जानुहुन्छ। त्यो फ्यानहरूको चाहना।
हस् हस्, धन्यवाद, thank you.
म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, म सर्वोच्च बारसँग आबद्ध छु।
तपाईँ भर्खरै भित्र छिरेर आउनु भएको थियो, त्यहाँ के भइरहेको छ?
अहिले आज माननीय न्यायाधीश सुदर्शन देव भट्ट र माननीय न्यायाधीश अन्जु उप्रेती ढकालको इजलासमा यो मुद्दा सुनवाई भइरहेको छ। म दर्शकहरूलाई, समस्त दर्शकलाई मैले त्यो जानकारी गराउन चाहन्छु। आज सम्भवतः है फैसला आउने सक्ने गरी एउटा आकलन गरिएको छ। अब भित्री कुरा त सबै हामीले भन्न मिल्दैन। हामी एउटा कानुन व्यवसायी होइन, कानुन व्यवसायीले एउटा अनुसूचीको अध्ययनको आधारमा अनि विश्लेषणको आधारमा हामीले गरेका कुराहरू समग्र कानुन र कानुन प्रणालीमा आधारित त हुन्छन् नै, तर न्यायकर्ताले एउटा न्यायमूर्तिले गर्ने न्याय र एउटा कानुनमा भएको व्यवस्थालाई लिएर नै गर्ने हो। हाम्रो आकलन र उहाँको गर्ने कुरा त त्यही कानुनमा टेकेरै गर्ने हो, तर उहाँको न्यायमूर्तिले न्याय गर्दाखेरि कानुनमा भएको व्यवस्था सम्मानित सर्वोच्चले गरेका नजिर र विधिशास्त्रीय मूल मान्यतालाई मै रहेर आधारित रहेर न्याय गर्ने हुनाले त्यसमा अन्यथा लिनुपर्ने कुरै छैन। अदालतको फैसला मैले भन्ने गरेको छु, हामी सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अदालतको आदेशलाई हामीले नकारात्मक रूपमा टिप्पणी गर्नु हुँदैन। यदि हामीले नकारात्मक रूपमा टिप्पणी गर्यो भने अवहेलनाकोमा पनि हामी कारवाहीमा टिप्पणी उठाएर कारवाही पनि गर्न सक्छौँ, जसरी हिजो पनि भएको छ, यहाँहरूले देख्नु भएको छ। फेरि अदालतकोले गर्ने आदेश, अदालतले गर्ने फैसला हामी सबैको लागि शिरोधारी हुन्छ।
भन्दै गर्दा पनि जस्तो नेपाली दर्शकहरूले यदि सन्दीपको पक्षमा आएन भने त त्यो अमान्य मान्छन्, फेरि त्यो तरिकाले विद्रोह पनि गर्छु भनेर चेतावनी दिइरहेका छन्।
र अदालतले गर्ने अदालतले र यसो भन्दै गर्दा
त्यो भन्न पाइन्छ कि पाइँदैन त्यस्तो?
नेपालै बन्द चेतना।
अब एउटा कुरा म हेर्नुहोस्, कालो कोट लगाएको मैले 24-25 वर्ष भयो। मैले 51 सालदेखि म निरन्तर कानुन व्यवसायमा आबद्ध छु। यो बाहेक मेरो अन्यत्र अर्को पेसा छैन, मैले भन्ने पनि गरेको छु। तपाईँहरू सञ्चार जगतलाई मेरो अनुरोध, मेरो निवेदन यही नै हो। हेर्नुहोस्, तर हेर्नुहोस् है, अहिले बाहिर जसरी आयो, अब उहाँको पक्षमा आयो भने त्यो आदेश अथवा फैसला शिरोधारी हुने, उहाँको विरुद्धमा आउँदाखेरि जुन फैसला मान्दिनँ भनेर जुन अहिले एउटा अनलाइनहरूमा अनि केही व्यक्तिहरूले भन्नुभएको छ, त्यो सरासर गलत हो। हेर्नुहोस्, अदालतले गर्ने आदेश, अदालतले गर्ने फैसला मैले अघि पनि राखिसकेँ, हामीहरू सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अब यो आम बुझाइ एउटा के छ भने न्याय प्रजातन्त्रको दरिलो खम्बा भनेको न्यायालय हो, लोकतन्त्रको दरिलो खम्बा जब न्यायालय हो, जब न्यायालयमाथि यसरी जब प्रहार गरिन्छ त्यो शोभनीय पनि होइन, राम्रो कुरा पनि होइन, म त्यो भन्न चाहन्छु। र अदालतले गर्ने न्याय, अदालतले गर्ने फैसला, अदालतले गर्ने आदेश हामीहरूको लागि सदैव एउटा के त भने शिरोधारी हुनुपर्छ, गरिनुपर्छ। र एकछिनलाई मानौँ यहाँले भर्खर मलाई प्रश्न पनि गर्नुभयो, सन्दीपको पक्षमा आयो भने त्यो फैसला ठिक, सन्दीपको विपक्षमा आयो भने बेठिक भन्ने जुन अहिले एउटा केही वर्ग, केही साथीहरूले केही एउटा अनलाइन खबरहरूमा पनि मैले सेकेँ सुने र केही व्यक्तिहरूले पनि भन्नुभएको छ, त्यो गलत कुरा हो। र जे जस्तो फैसला आए पनि यहाँ म राख्दैछु, जस्तो फैसला आए पनि कानुनको धरातलमा टेकेर अथवा विधिशास्त्रीय मूल मान्यतामा रहेरै फैसला आउने हो।
यहाँ त सन्दीपलाई फसाइयो भन्ने कुरा छ नि त,
त्यसले गर्दाखेरि कानुनमा मिसिलमा भएको कुराहरूलाई विश्लेषणात्मक अध्ययन अनि विश्लेषणात्मक विवेचना गर्दै न्यायमूर्तिले न्याय दिने हुनाले न्यायपालिकामा गरिने न्यायप्रति टिका टिप्पणी नगर्न म आम जगतलाई आग्रह पनि गर्न चाहन्छु।
त्यसो भए के होला त? फैसला चाहिँ कस्तो आउला, के होला?
अब हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ हेर्नुहोस् है। अब यो जिल्लाले 8 वर्ष कैद र के जरिवाना गरेको छ हेर्नुहोस् है। अब त्यो फैसला काठमाडौँ जिल्ला अदालतले गरेको फैसला मिलेन भनेर सन्दीप आउनुभएको हो। काठमाडौँ जिल्ला अदालतले गरेको फैसला मिलेन, कानुनको सिद्धान्त विपरीत छ, मलाई अन्याय भयो, त्रुटिपूर्ण भयो भनेर उहाँ आउनुभएको हो। अब त्यो जिल्लाको फैसला, काठमाडौँ जिल्ला अदालतले गरेको फैसला मनासिब छ अथवा छैन, त्यो अथवा के हो, अथवा उल्टी हुने हो, अथवा त्यो नै सदर हुने हो, अथवा के हुने हो भन्ने आधारमा आज उच्च पाटनले अध्ययन गर्दैछ र त्यही सेरोफेरोमा रहेर, त्यो परिधिभित्र रहेर अदालतले फैसला सुनाउने कुरामा हामी आशावादी हुनैपर्छ।
आजै आउन सक्छ कि के छ यसमा चाहिँ?
अब मैले अघि पनि भने हेर्नुहोस्, अब मैले गर्ने आकलन, यहाँहरूले गर्ने आकलन हामीले अनुमान नै हो। हेर्नुहोस्, आज फैसला आउन सम्भवतः आउन सक्छ, अन्यथा केही भएन भने कुनै प्राविधिक कुराले साथ दियो कुनै भएन भने भनौँ न, कुनै प्राविधिक कारणले रोकियो अथवा व्यवस्थापकीय कारणले रोकियो भने त छुट्टै कुरा रह्यो। तर मैले पनि बुझेअनुसार मेरो एउटा अनुमान हो यो कुरा, मैले आज फैसला आउन सक्छ भन्ने कुरामा म आशावादी छु।
हामी यहाँ चाहिँ पक्ष विपक्ष दुवैजना छन्, अर्थात् गौशाला 26 पनि उपस्थित हुनुहुन्छ, उहाँको टिम पनि के छ भित्र चाहिँ?
आज उहाँको टिम पनि आउनु भएको छ भन्ने कुरा मैले सुन्नमा जानकारी प्राप्त गरेँ। अब दुवै पक्षका हुनुहुन्छ भन्ने कुरा बुझ्नमा आयो। त्यसले गर्दाखेरि आज अब फैसला आउँछ, न्यायालयले आफ्नो फैसला सुनाउँछ, फैसला हुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।